बेन नाम गरेको राज भने अङ्ग राजाका छोरा बेन। तर अङ्ग राजाका छोरा बेनले नचाहिँदो काम गरेर पाखण्डवाद मचाएको खण्डमा पिताजीलाई साह्रै दुर्यष्टि भयो। दुष्ट पुत्रको कारणले यहाँ बसिरहनु भन्दा ठिकै छ, बरु मर्नै जान्छु भनेर छोरो मार्न सकिन, आफै मरिदिन्छु भनेर जङ्गलमा जानुभयो। अब त्यो बेको बदमास नै राजा भयो महाराज झन् बेन। बाउलाई सताएर हैरान बनाएको त्यो अपराधी आफै राजा भयो। त्यो आफू राजा भइसकेपछि आज भोलि पर्सि जब प्रगतिको साथमा लम्कँदै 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 गयो, जनजीवन अस्तव्यस्त भयो, समाजमा ठुलो प्रकारको आतंक फैल्यायो। राजा भएकै दिनमा देशवासीका नाममा सन्देश कस्तो दियो भनेदेखि न एष्टव्यम न दातव्यम न होतव्यम दिव्या क्वचित इति नेबरे धर्म भेरी घोषण सर्वस। पो भन्छ, मेरो राष्ट्रमा यज्ञ नगर, जप नगर, पूजा नगर, पाठ नगर, स्वाहा नगर, सोधा नगर, हरिहरार्चन चिन्तन मनन कीर्तन केही गर्दै नगर। यसदेखि पछाडिबाट निर्णय गर्न गयो र अनि त्यस्तो प्रकारको वचन सुनिसकेपछि ल अब त्यहाँ देख्नु प्रान्तका लागि लौ मेरो महाराज न एष्टव्यम न दातव्यम न होतव्यम दिविजा क्वचिते यति नै बरे धर्म भेरी घोषणा सर्वसा। यस्तो प्रकारको वचन सुनिसकेपछि त्यसदेखि पछाडिबाट बाँकी अंशको लागि अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर राजा परीक्षितका हजुरमा सुखदेवले निर्णय गरेर अब यो महान कुकर्मी छोरो जन्मियो यस्ता बेको बदमासलाई भनेर बाउले छोडेर जङ्गलमा गएका। केही छोरोको दुष्ट कर्मको प्रभावबाट अब जङ्गलमा गएर बस्दामा पनि भगवानको हरिभजनको प्रभावबाट मुक्ति हुने विचार गर्नुभयो। तर त्यो छोरो राजा बनाए, तर देशवासीलाई त्यस्तो उपदेश गर्यो, सङ्कटको प्राप्त भयो, समाजमा वितृष्णा फैलायो। यथा राजा तथा प्रजा भनेको छ, जुन मुलुकमा जस्तो राजा छ त्यस्तै प्रजा हुन्छ, राजा अनुसारका प्रजाहरू हुन्छ। असल राजा भयो प्रजा पनि असल हुन करै लाग्छ, दुर्जन राजा भयो भने प्रजा पनि दुर्जन हुन करै लाग्छ। संविधान नीति नियम र कानुन त्यस्तै बन्छ। अनि जब बारम्बार बडो समस्या पर्न गएर भगवानको भक्ति मनन चिन्तन कीर्तन इत्यादि सारा सम्पूर्ण गरेर जब दुर्योधनका प्रतिमा ठुलो सम्मान मर्यादाको क्रम गर्ने साधु सन्त महन्त महात्मा योगी सज्जनहरूलाई मान्दै नमान्ने त्यस्तो कुकर्मी भएको बदमास राजा निक्ल्यो। अनि त्यो राजालाई ल अपराधी राजा भएपछि यज्ञ भएन, यज्ञ नभएपछि पानी परेन। के भनेको छ शास्त्रमा? यज्ञात भवति पर्जन्य पर्जन्य धन्य सम्भव। पानी पर्नका लागि यज्ञ हुनुपर्छ। यज्ञबाट जब गएको धुवाँ आकाशमा जान्छ, आकाशबाट वायुमण्डल, वायुमण्डलबाट जलमण्डल, मेघमण्डलमा गएर पानीको वर्षा हुन्छ। त्यसै कारणबाट पानी पार्नका लागि सबभन्दा मूल सिद्धान्त यज्ञ गर्नुपर्छ भनेको कारणले यज्ञ हुन सकेन। यज्ञ नभएको कारणले अत्यन्त चिन्ताले आतुर भएर, अत्यन्त चिन्ताले व्याकुल भएर भगवानको भजन भयो, कीर्तन भयो, मनन भयो, कीर्तन भयो, बडो प्रेमको साथमा प्रभुको प्रार्थना गरियो। अनि उत्तनपाद नाम गरेका राजाका छोरा जब यस किसिमबाट ध्रुवका कुलमा जन्मिएको त्यो बेन नाम गरिएको राजकुमार महान खराबी यो आचार संहिताले रहित भएको भगवानको मनन कीर्तन प्रार्थना केही गर्दै नगरिकन आखिरीको बीचमा त्यसको अधर्मको संसारले छाएको व्यवहार दुष्टहरू सारा सम्पूर्ण माते, सज्जनहरूको ठुलो अपमान भयो, सज्जन मनन कीर्तन भजन सारा सम्पूर्ण बिग्रियो, समाजमा वितृष्णाको लहर फैलायो। अनि सारा जनहरूको अगाडि उत्तनपाद राजाका छोरा ध्रुव नाम गरिएको राजकुमारका कुलमा जन्मिएको त्यो बेन खै कुल असल भनेर के लाग्दो रहेछ? असल कुल र असल जात असल कुल के लाग्यो? आखिरमा त्यसैले यज्ञ गरौँ त अब यहाँबाट जलवृष्टि गरौँ भनेर सारा ब्राह्मणहरू लागेको बेलामा ब्राह्मणहरूलाई गएर ती गएर दण्ड दिन लागेछ। अनि ब्राह्मणहरूलाई साह्रै जङ चल्यो र हुँकार भन्ने मन्त्र लगाएर फू गरिदिएका थिए, राजा भुत्तुकै मारिदिए। राजाको जब फू गर्न साथ मरे, त्यस्तो थियो बाहुनको फू अघि फेरि फू गरिदिएपछि बच्ने, फू गरेपछि मर्ने। अहिले हालका बाहुनले फू गर्दाखेरि मोमबत्ती पनि ढल्कँदैन कि मर्न हुँदो रहन्छ, उतुबत्ती पनि निम्दैन। आखिरका बिचमा लौ त अब अराजकता फैलियो, राजा नभएको मुलुक बनाउनु हुँदैन, अब राजा त यस किसिमबाट सारा चाहिन्छ भन्ने मानेमा अब राजा बनाउनको निमित्त ठुलो महान यज्ञको आयोजना गरेर त्यो यज्ञको प्रतापबाट छोरा पाउनका निमित्त तयारी गर्दा केही लागेन र आखिरमा त्यसैको शरीर मथन गरेर देब्रेपट्टिबाट निषाद प्रकट भयो।
दाहिनेपट्टिबाट मथन गर्दाखेरिमा महान प्रतापी पुत्र पैदा भए, जसको नाम हो पृथु नाम गरिएको राजा र अर्की रानी लक्ष्मी र नारायणको अंश भएको कारणले दुईटाको वैवाहिक सम्बन्ध कायम पनि भइसक्यो भन्ने सम्बन्धको कथा यस अध्यायबाट। नाथ नारायण वासुदेव श्री कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज देवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मा कृष्ण नाशाय गोविन्दाय नमो नमः।
मुरारे। वासुदेवं भज वासुदेवं भज भज वासुदेवं कृष्णाय वासुदेवाय हर परमात्मने क्लेशनाशाय